मेरो नाति भनेको एकदम सृजनशील खालको, सधैँ स्कुलमा फर्स्ट।
भन्नु भन्नु भइरहेको छ, वर्षेनी फर्स्ट भइराख्ने हो होइन। पढाइ चाहिँ यहाँ बेलमटो स्कुलमा पढ्ने हो बाबुले। बाबा मम्मीले बोलाएको छ, म तिमीलाई हुइँचो पुऱ्याउँछु भने चाहिँ ड्राइभर मान्छेले अब होला त नि भन्ने त सोचाइ भयो होला नि त। बरा त बच्चा हामी पाएको मान्छेलाई त लाग्छ भने बच्चालाई त कुरै भएन नि होइन।
छोराले अब एकजना ड्राइभर राख्नु पर्यो बुवा भनेर सोध्यो, राख ठिकै छ, अब राम्रो हेरेर राख भने। अनि ऊ आफै खोज्न आएछ, मलाई यहाँ राख्नुहोस् भन्दै आएछ। अब मेरो छोरा पनि एकदम अनुशासित सिधा छ, राम्रो गाडी चलाऊ, अन्त सेलेरी कति ल्यायो भन्दा 13,000 भनेर भनेछ उसले। बरु तिमीलाई मैले 14,000 दिन्छु, इमान्दारीसित काम गर भनेर भनेको बुवा भन्छ छोराले।
खान आऊ बाबु भन्दा पनि अब त्यति ऊ खुसी ऊ मनले ऊ नखाने कि हेर्नु तपाईँको हेर्नु। अनि कसो भन्दा अब यसको हामीले भन्यो अब यसको बानी अब कसैको त धेरै बोल्ने स्वभाव हुँदैन होइन, अब भित्रको मात्रै बाठो हुन्छ होइन। उसले मिठाई किनेछ हेर्नु, कहिल्यै मिठाई नदिने त्यो दिन मिठाई दिएछ हाम्रो फुच्चे बाबुलाई, नातिलाई। हजुर हजुर। अनि त्यसपछि तपाईँको दिएपछि त्यहाँबाट ऊ ताला काउन्टरबाट ताला निकालेछ र गाडी ठ्याक्क ठिक्क पारेछ हेर्नु। अनि अब त्यसको त कहिलेदेखिबाट त ऊ गरेर अब एक महिना नहुँदै त्यस्तो गरिसक्यो होइन। अझै झोला सोलासम्म किनेर तयार गरिसकेको रहेछ।
आएको 28 दिनका दिनै अब त्यो त्यस्तो असन्तुष्टि, बच्चै मार्नुपर्ने, खासै होटल मेरो छोरा प्रवीण कुँवर त्यस्तो खालको त्यस्तो स्वभावको व्यक्ति पनि छैन।
तपाईँको नाति प्रयास कुँवरको अपहरणपछि हत्या भएको आज 6 दिन पुगिसकेको छ। यो दुःखद घडीमा चाहिँ आफूले आफूलाई कसरी सम्हालिरहनु भएको छ तपाईँले?
अब यसो भयो, अब सम्हालिनुभन्दा विकल्प अरू केही भएन। सम्हाली साध्य त के छ र, अहिले पनि अब एकदम विह्वल छन्। अब गाउँमा परिवार पनि विह्वल भइरहेका छन्, मेरो परिवार गाउँमा पनि छन्, यहाँ पनि त्यस्तै छ।
नाति हरण भएको 11 गते, त्यो दिन तपाईँ कहाँ हुनुहुन्थ्यो?
म पर्वत जिल्ला घरै थिएँ, म घरमा थिएँ, गाउँमा थिएँ। बाबुले यहाँ 5:30 बजीतिर फोनहरू नाति हरायो भनेर, अनि वल्तिर पल्तिर कतै घुम्न गयो होला आउला भनेर यहाँ खोजी गर भने। अनि बिहानसम्म नआएपछि म बिहान वहाँबाट हिँडेर पोखरा आएर पोखराबाट प्लेनमा यहाँ 12 गते 2 बजीतिर यहाँ आइपुगेको थिएँ। यहाँ काठमाडौँमा आइपुगेँ। अनि यहाँ आएपछि अब खोज तलास गरियो, धेरै प्रहरी सम्पूर्ण राम्रै खोज तलासमा जे सहयोग भयो। बाबुको शव पनि भेटियो। अब अपराधी, एकजना अपराधीले अब त्यस्तो अपराध गरेको भनेर स्वीकार्यो, तर त्यतिमा म आफू सन्तुष्ट छैन। किन भन्दा त्यो अपराधी भनेको मेरो गेस्ट हाउसमा आएर काम गर्न लागेको जम्मा 28 दिन भएको थियो। ऊ आएको 28 दिनका दिनै अब त्यो त्यस्तो असन्तुष्टि, बच्चै मार्नुपर्ने, खासै होटल मेरो छोरा प्रवीण कुँवर त्यस्तो खालको त्यस्तो स्वभावको व्यक्ति पनि छैन, झै झगडा त्यति ठुलो केही पनि छैन। अब यो योजनाबद्ध रूपमा यहाँ केही घटना घटाउनु पर्छ भनेर मेरो होटलमा छिरेको मलाई शङ्का छ बढी।
तपाईँको परिवारको ड्राइभर अहिले हिरासतमा हुनुहुन्छ जो, उहाँसँग चाहिँ तपाईँको सम्पर्क हुन्थ्यो हुन्थेन, चिनजान थियो कि थिएन?
मैले चिनेको थिइनँ। छोराले अब एकजना ड्राइभर राख्नु पर्यो बुवा भनेर सोध्यो, राख ठिकै छ, अब राम्रो हेरेर राख भने। अनि ऊ आफै खोज्न आएछ, मलाई यहाँ राख्नुहोस् भन्दै आएछ। अब मेरो छोरा पनि एकदम अनुशासित सिधा छ, राम्रो गाडी चलाऊ, अन्त सेलेरी कति ल्यायो भन्दा 13,000 भनेर भनेछ उसले। बरु तिमीलाई मैले 14,000 दिन्छु, इमान्दारीसित काम गर भनेर भनेको बुवा भन्छ छोराले। अनि अब त्यो त्यति भएर भित्र पसिसकेपछि बेलामा नआउने, केही त्यति काम नगर्ने त भयो, गरिरहतो अरे उसको सोचाइ नै अब यो घरलाई केही गर्ने भन्ने रहेछ। त्यहाँभित्र बसेर राम्रोसँग काम गरेन भन्छ बाबुले अहिले। अब त्यो दिन जुन घटना घट्ने दिन त यो गएको 8 गते मेरो नातिको बर्थडे थियो। ऊ बर्थडेमा पनि त्यहाँ बसिन्छ। यहाँ खानुपर्छ अब बाबु भनेर भनेको मैले ड्राइभरलाई आएन, आएको थिएन बुवा भन्छ मेरो छोराले। अब मेरो नाति भनेको एकदम सृजनशील खालको, सधैँ स्कुलमा फर्स्ट।
भन्नु भन्नु भइरहेको छ, वर्षेनी फर्स्ट भइराख्ने हो होइन। पढाइ चाहिँ यहाँ बेलमटो स्कुलमा पढ्ने हो बाबुले। अब अहिले 7 यो मङ्सिर 8 गते सो 7 वर्ष पुगेर पुरा 7 भएको। अब 8 गते बर्थडे 7 पुगेको, अनि 11 गते बाबुको त्यस्तो हत्या भयो होइन। हजुर, अब भनौँ न 4 दिन पछाडि त्यस्तो भयो। अब कसैसँग त्यस्तो हिँड्ने हिँड्ने, अब म यहाँ घरमा बस्ने, धेरै जसो म यहाँ घरमै बस्ने, बाबु छोरा बुहारी नाति सबै होटेलमा गेस्ट हाउसमा बस्ने हो होइन। अझैसम्म हाम्रो यति वर्ष भयो यस्तो गेस्ट हाउस चलाएको, यस्तो घटना भएकै थिएन तपाईँको, यस्तो अपराधी पापी पनि यस्तो आइपरेको थिएन होइन। नपर्नाले अब यो कसरी आइलायो लायो राक्षसै पसेछ हेर्नु त्यो दिनबाट गर्दा। अब हामी अब पूजाको लागि पनि गाउँतिर गइएको थियो हेर्नु। अनि त्यसपछि उसले लिएर गयो। अनि गर्दा बाटोमा पनि अब एकदम के चलाउन पनि अब त्यस्तै गरेर चलाएको थियो। अनि बिचमा गएर ऊ बाटोमै बस्दियो, बस्नु म आफन्त छ म त्यहाँ बस्छु भन्ने लाग्यो। अनि बाबुले लिएर गएर हजुर ड्राइभरले। अनि त्यसरी अब उसलाई खासै हामीले चिनेको पनि होइन। अनि हाम्रो यो गेस्ट हाउस फुलबारी गेस्ट हाउसको उसमा त्यो बस्या रहेछ हेर्नु होइन, चलाउन। हामीले पनि खासै त्यति चिनेको थिएन। अनि यहाँ बाबु चाहिँ कान्छो छोरा चाहिँ फेरि अब एकछिन बिहे गरेको, अहिले बिहे गरिसकेपछि अब एकछिन म गाउँतिर बस्छु भनेर ऊ अब गाउँतिर बस्यो 1-2 महिनाको लागि। अनि त्यसपछि त्यो चाहिँ अब फाल्टु बस्या रहेछ। अनि बाबुले भन्यो कि अब एउटा ड्राइभर चाहिँ राखौँ के भन्यो होइन। अनि राम्रो छ भने अब हामीलाई ड्राइभर चाहिराखेको होइन, अब गाडी राखेर अब राखिरहनु पर्ने, नमिल्ने हेर्नु, चलाउनै पर्ने होइन। अनि त्यसो हुनाले अब कताबाट खै कताबाट आइलाग्यो। अनि ल राम्रोसँग गर्नु पर्यो भनेर बस्यो हेर्नु। अनि हुन्छ त नि भनेर भन्यो। अनि गर्दा तपाईँको कति 11 गते आयो क्या असोज कार्तिक 11 गते आयो, 1 महिना नहुँदै त्यसले अब त्यस्तो गर्यो। अब त्यसमा अब छोरा बुहारीले अब रिस यताउति गर्ने, त्यसलाई अब हामी जस्तो भए परिवार जसम्म हो उसलाई मान्ने हेर्नु, यस्तो ड्राइभर भनेर हामीले
छोरा बुहारीको चाहिँ कस्तो किसिमको सम्बन्ध थियो ड्राइभरसँग?
राम्रो छ नि, राम्रो छ। उसको छोरा बुहारीले अब अर्को ऊ भएपछि अर्को आफ्नो उनीहरूले केही उ चाहिँ गर्ने आफ्नो ऊ परिवार जस्तै सेम गर्ने हेर्नु। हामी अब घर बसेको होला, अब त्यस्तो बाहिरको चाहिँ बाहिरको नेतले हामीले कसैलाई हेर्दैन छोरा बुहारीले हेर्नु, एउटै हाम्रो परिवार जस्तै हो हेर्नु। अनि त्यस कारणले अब बस्ने क्याट्ने गऱ्यो। अब गर्दा त्यसको चाहिँ अब बोलीचाली यताउति पनि खासै त्यति हामीले पनि ऊ चिनिएन हेर्नु होइन। बोलीचाली त्यस्तो नजिकै नपर्ने, खाना बोलाउँदा पनि अब खासै आउन त्यसलाई गाह्रै हुन्थ्यो। खाना आऊ बाबु भन्दा पनि अब त्यति ऊ खुसी ऊ मनले ऊ नखाने कि हेर्नु तपाईँको हेर्नु। अनि कसो भन्दा अब यसको हामीले भन्यो अब यसको बानी अब कसैको त धेरै बोल्ने स्वभाव हुँदैन होइन, अब भित्रको मात्रै बाठो हुन्छ होइन। त्यसो हुनाले अब ठिकै छ भन्ने भयो। अनि बाबुको 8 गते बर्थडे भयो। 8 गते बर्थडे हुँदा पनि बाबु छोरा अब यहाँ नातिको बर्थडे छ, बाबुको बर्थडे छ, अनि आऊ भन्दा पनि त्यो आउनु आएन, त्यो बर्थडेको दिन आएन। अब हामी सबै परिवारभर उ गरियो, रमाइलो भयो होइन। अनि त्यसपछि अनि गर्दा अब त्यो दिन 8 गते भएपछि तपाईँको अब सधैँ अब त्यस्तो गर्ला भन्ने हामीलाई के ऊ आशा ऊ भयो त नि, अब एउटै परिवार भएपछि। अनि त्यो दिन 11 गते बाबु बुहारी यसो बाहिर निस्केछ, हस्पिटल जानु पनि पर्ने थियो हेर्नु होइन। जानु भन्दा हस्पिटल पुगेँ, हस्पिटल पुग्दा तपाईँको के भएछ, लाइन लाउनु पर्ने होइन। अनि भयो एकछिन पछाडि हामी आउँछौँ भनेर फेरि छोरा बुहारी उता न्यु रोड काम परेर उता गयो उनीहरू। गएर आउँदा अनि बाबु त्यहीँ खेलिराखेको रहेछ हेर्नु, खेल्दा चाहिँ। अनि छोरा बुहारी उहाँ पुगेर आउँदा अनि आएर घरमा आएर अब फेरि जानु पर्यो हस्पिटल भनेर हेर्दा बाबु खोज्दा हेर्दा छैन होइन। अनि बाबु खै बाबु खै भन्दा अनि सानो मेरो छोरा कान्छो छोरा उति स्कुलबाट आएर गयो फेरि उहाँ गेस्ट हाउस। अनि जाँदा ऊ चाहिँ बसेको। अनि गेस्ट हाउसमा त्यो पाहुनाहरू आउँदा क्यार्दा अब खाजा यताउति पट्टीमा लागेछ बच्चाहरू। अब त्यो ड्राइभरसित र त्यो नाति अब त्यो वरिपरि खेलिराखेको उसले मिठाई किनेछ हेर्नु, कहिल्यै मिठाई नदिने त्यो दिन मिठाई दिएछ हाम्रो फुच्चे बाबुलाई, नातिलाई। हजुर हजुर। अनि त्यसपछि तपाईँको दिएपछि त्यहाँबाट ऊ ताला काउन्टरबाट ताला निकालेछ र गाडी ठ्याक्क ठिक्क पारेछ हेर्नु। अनि अब त्यसको त कहिलेदेखिबाट त्यो ऊ गरेर अब एक महिना नहुँदै त्यस्तो गरिसक्यो होइन। जेउडे झोला सोला सन् किनेर तयार गरिसकेको रहेछ। अहिले त तपाईँको 6 बजे त निश्चय अँध्यारै हुन्छ नि, अँध्यारै हुन्छ। अनि त्यो बाबु खेलिराखेको, बस बाबु हामी एकछिनमा आउँछौँ जाम भनेर छोरा बुहारी निस्केर गएको बेलामा अब त्यसले त्यस्तो मौका अब कता जान्छन् के गर्छन् भनेर त्यसले त्यो दिन नलग्यो भने त्यसले अर्को दिन अर्को दिन त्यसले भेटाउँदै रहेछ, लाँदै रहेछ हेर्नु होइन। योजना उसले भित्रभित्रबाट मान्छे नजिक फ्यारफुर नबोल्ने, अब यो सोझो मान्छेले अब कहिले पनि यस्तो घटना हाम्रो अझैसम्म यत्रो भयो त्यस्तो घटना कुनै दिन हाम्रो परेको थिएन, हाम्रो खानदानमा त्यस्तो भएको थिएन होइन। त्यो राक्षसले गर्दा आज हाम्रो यति यो बनायो। अब ड्राइभर भनेपछि घरमा अब घरकै छोरा जस्तै हो ड्राइभर हेर्नु। अब हामीले हिंसा गर्ने यताउति त्यस्तो गर्ने कुनै चलन छैन हेर्नु। ड्राइभर कैयौँ कैयौँ बस्यो तर त्यस्तो बदमास कसैले हामीले देखेको थिएन हेर्नु। अनि त्यसपछि तपाईँको मिठाई दिएछ बाबुलाई, मिठाई दिएपछि अनि त्यहाँबाट अब मम्मीहरू बाहिर निस्केपछि अब त्यसले भन्यो कि कसैले दिएर खाने पनि होइन त्यो नाति, यसरी जाम भनेर हिँड्ने पनि होइन हेर्नु।
कस्तो किसिमको स्वभाव थियो तपाईँको नातिको? चञ्चली किसिमको स्वभाव थियो कि अथवा अनुशासनमा बस्नु?
छैन चञ्चली किसिमको त्यस्तो एकदम अनुशासन, स्कुलमा पनि कति बढी अनुशासन, फसै फस हुने, नम्बर राम्रो ल्याइराख्ने हेर्नु, फसै हुने अनुशासन, कसैसँग यस्तो जाम्ने चान्ने अब त्यस्तो हुने खालि चाहिँ थिएन हेर्नु।
काउन्टरबाट बाहिर ऊ कहिले पनि निस्कन जाने होइन।
निस्किँदै निस्किँदैन, दराज त्यो गेटबाट बाहिर निस्किँदै ननिस्किने। त्यो दिन अब चक्लेट दिएछ, चक्लेट दिएछ, अब बाबा मम्मी बाहिरै हेर्नु होइन। त्यसले कसरी झुकाएछ भने त्यसरी झुकाएछ कि ल बाबा मम्मीले बोलाएको छ म तिमीलाई हुइँचो पुऱ्याउँछु भनेपछि ड्राइभर मान्छेले अब होला त नि भन्ने त सोचाइ भयो होला नि त बरा त बच्चा हामी पाएको मान्छेलाई त हो लाग्छ भने बच्चालाई त कुरै भएन नि होइन। अनि त्यसो भएपछि तपाईँको त्यसरी लिएर निस्किएछ हेर्नु। अनि कान्छो छोराले भन्यो निस्किएछ, अब कसरी लगेछ कसरी हेर्नु, त्यसैबाट लग्यो। मैले पकेटमा मिठाई राखिदिएर अनि बाबुलाई भित्र पठाएर मैले गाडी लिएर गएको भन्छ हेर्नु। त्यो होइन छ, त्यसलाई पकेटमा मिठाई चक्लेट राखिदिएछ हेर्नु। अनि त्यहाँबाट त्यसलाई गाडीमा लिएछ, गाडीमा लिएर लगेछ हेर्नु, लगेछ। अब त्यहाँ अब दागदुग घाउ केही चोटपटक केही छैन तपाईँको।
पोस्टमार्टम रिपोर्ट पनि हेर्नुभयो?
पोस्टमार्टम रिपोर्टमा उसको मुख थुनेर निसासिएर मरेको छ। यसरी अचर्दाखेरिमा दाँतमा एउटा दाँत हल्लिएको थियो डाक्टरले भनेअनुसार। भात खाना खाएको 3 घन्टा 4 घन्टा भित्रै उसले अपहरण गरेर लैसकेपछि मारिएको छ। अनि त्यो अब त्यहाँ प्रहरीको बयान अनुसार जेब्रा झोला पनि अगाडि नै किनेर उसले राखिराखेको। अब त्यसो हुँदाखेरिमा यो के हो त भन्दा उसको मात्रै हात छैन,
यसमा चाहिँ अब ड्राइभर एक्लैको मात्रै संलग्नताले यो घटना सम्भव होला?
नियोजित रूपमा लागेको हो। अब अनुसन्धानले अब खुल्दै जाला। अब उसले मेरो नाति त्यो दिन नभेटाएको भए पनि कुनै न कुनै दिन ऊ मार्ने योजनामा ऊ एकदम लागेर बसेका मान्छे हो। अब अहिले त मैले हेर्दाखेरिमा अब सरकार भनौँ अब प्रहरी प्रशासनले राम्रो अनुसन्धान गरिदियो। अब म आइसकेपछि पनि कतिको एक्टिभिटी प्रहरीहरूको सम्पूर्ण हेरेँ। यहाँ अब हेर्दाखेरिमा अब यो अनुसन्धान टोलीको डिएसपी एसपी सरहरू पनि आएर राम्रोसँग रातिसम्म खटेर सिभिल ड्रेसका पनि धेरै भेटिए, मलाई पनि सान्त्वना दिइरहनु भएको थियो।
के कारणले चाहिँ यसरी यो नियोजित रूपमा यसरी दर्दनाक घटना घटाइयो होला?
सकिने छ। अब मैले आफै बुझ्न सकेको छैन, मेरो परिवारले अरूलाई त्यस्तो घात हुने काम अहिलेसम्म गरेको छैन। अब के कारण हो म आफै बुझ्न सकेको छैन। अब उसले घर आएपछि रिस लिएर घरको मात्रै सामान्य कुराले अब त्यत्रो बच्चा नै मार्नु भन्ने कुरो त्यो नहुन पर्ने हो। फेरि घर आएपछि पनि केही भएकै छैन, खटपट भएर हिँड्छ। मैले छोरालाई यहाँ सोधिसकेँ, खटपट भएको छैन। यसको पछाडि धेरै उ छन्। म बाबुले त अब मेरो छोराले बुबा लास नबुझिदिनुहोस् हजुरले भन्नु भनेको थियो। अब लास भेटिसकेपछि प्रशासन एकदम राम्रोसँग नलागेको भएदेखि त्यही लास भेट्न पनि गाह्रो थियो। त्यस्ता खोला
अघिल्लो कुराकानीमा चाहिँ मिडियासँग कुराकानीमा हत्यारालाई चाहिँ जस्तो किसिमको अझैसम्मको सजाय नभएसम्म हामीले लास बुझ्दैनौँ भन्नुभएको थियो।
बाबुले त्यो भने। अनि त्यहाँबाट म पनि हस्पिटल पुगेको मान्छे, छोराको चित्त नबुझाइकन फर्काउन लान हुन्न भने। अनि आएर छोरालाई बाबु अब भोलि बिहान अपराधी पक्राउने भनेको उसको पोस्टमार्टम रिपोर्ट लियो।
हामीले घमण्ड गरेर बाबुको सही टाइममा पोस्टमार्टम रिपोर्ट भएन भने त्यही ऊ पनि गुम्न सक्छ। अब त्यो गरेर हुन्न, प्रशासन लागिरहेको छ, अनुसन्धान हो। अब राम्रोसँग अनुसन्धान भयो भने अरू पनि पक्राउन जान्छन्। अब बेलामा हामीले हाम्रो परम्परा अनुसार केही उसको प्रति गर्न सक्यौँ भने त्यो पनि राम्रो होला। त्यसो हुँदाखेरि लास बुझ्दा राम्रो हुन्छ भनेर मैले छोरालाई पनि सम्झाएर लास बुझेर दाह संस्कार गरियो। र अब यो त एकदमै अब हिजो यहाँ राष्ट्रिय सभाका अध्यक्ष पनि आउनुभएको थियो मलाई भेट्न, मैले उहाँसँग पनि भने अब संविधानमा कुनै त्यस्तो असिलो छ, कानुनमा असिलो छ भने पनि संशोधन गरेर भए पनि यस्ता अपराधी, यस्ता जघन्य खालका अपराधीहरूलाई जेलबाट बाहिर निस्केर 10-15 वर्ष 15 वर्षको जेल सजायबाट बाहिर निस्केर फेरि उसले अर्को मार्न सक्ला। यस्तालाई अब फाँसीको सजाय हुने कानुन नभए पनि ऊ बाँचुन्जेल जेल राखेर भए पनि यसलाई सजाय हुनुपर्छ। हजुरहरूले यो ध्यान पुऱ्याइदिनु पर्यो। सदनमा कुरो उठाएर यसलाई संविधान कानुन संशोधन गरेर भए पनि यस्ता बच्चाहरू, मेरो नाति त गयो गयो, अरू देशमा यस्ता घटना नघटुन्, यसलाई गम्भीरतापूर्वक।
अहिले दिनौँ जस्तो बलात्कार, यौन हिंसा, अपहरण जस्ता घटनाहरू बढिरहेको अवस्थामा चाहिँ राज्यले चाहिँ कस्तो किसिमको सजायको व्यवस्था गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यो बलात्कारी अनि यस्ता यी किडन्यापर र अब जस्तै अपहरण र हत्या गर्ने यस्ता अपराध पनि दुई तिन किसिमका हुन्छन्। जस्तै हजुरको अचानक नमार्न खोज्दा खोज्दै मान्छे मर्न सक्छ, झुक्किएर मऱ्यो, त्यस्तालाई अब त्यो उसले भित्र आत्माबाट चाहेर मार्न खोजेको होइन भनेदेखि त्यो कानुनले केही छुट दिनु कुरो स्वाभाविक हो। तर यस्ता यी बलात्कारी यी भनेका अब यी यस्ता किडन्यापर र बच्चाहरू हत्या गर्ने, यिनलाई जेलबाट, यिनको बाँचुन्जेल यिनलाई जेलबाट बाहिर निस्कन मिल्दैन। जो उनको अलिकति इनर्जी पावर छँदै फेरि निस्क्यो भने यस्तालाई फेरि मजाले, अहिले त जेलमा पनि मानव अधिकार भन्ने फोर्स छ, त्यहाँ भोलि प्रहरीले अलिकति ती जुन दोषीलाई पत्ता लगाउन गएर त्यहाँ यताउति गऱ्यो भनेदेखि पनि यो मानव अधिकार हनन भयो भनेर चाहिँ मानव अधिकारवादीहरू हिँड्छन् यहाँ। अब उनीहरूले पनि यस्ता केसमा त उठाउनु पऱ्यो नि, त्यस्तालाई फाँसी त भएन ल, जन्मजायत त्यहाँ कैद त हुनु पऱ्यो नि त्यस्तालाई। अब हिजो मलाई सामान्य तल्लो स्तरको प्रहरीले भन्नुभयो, उहाँको पनि दिल दुखेरै भन्नुभयो होला, म हस्पिटलमा गएको थिएँ, क्यार नि हजुर हामीले यत्रो रात दिन खटेर हामीले यहाँबाट अभियुक्त एकजना पक्रेका छौँ, यसका पछि अरू पनि होलान्, तर हामीले अब उसलाई ससम्मान यहाँ पाल्नुपर्छ, भोलि बिहान भुस तिग्रे भएर निक्लेर जान्छ भनेर उहाँको नाम त नखोलौँ। अब उहाँको पीडा एउटा प्रहरीको पनि पीडा साँच्चै भन्ने हो भनेदेखि हामी बरु प्रहरी कर्मचारी बरु इमान्दार रहेछौँ कि जस्तो लाग्छ। यहाँबाट अदालतमा गएपछि अदालतमा मारेकै होइन भनेर भन्न सक्छ, भोलि बिहान कानुनले छुट दिएर 10-12 वर्षपछि यही अपराधी बाहिर निस्कन्छ, यस्तो बच्चाको यो हालत छ भनेर उसले ती प्रहरी भाइले आँखाभरि आँसु लिएर भने मसँग। मलाई साँच्चै त्यो एकदम मर्मार त्यो भित्र आत्माबाट यो सम्पूर्ण देशभरिका जनताको आत्मामा त्यस्तो छाइरहेको छ, देशभरिका मेरो मात्रै, म त अहिले पीडामा छु, देशभरि जनताको त्यो माग छ, त्यसलाई त बुझिदिनु पर्यो नि सरकारले। कानुन संशोधन गरेर भए पनि ल फाँसीको सजाय नेपाललाई अहिले भर्खरै त्यस्तो राख्न मिल्दैन भने पनि यस्ता अपराधी जघन्य अपराध गरेका अपराधीलाई मेरो माग भनेको त यो देशवासीकै लागि हो, यस्ता अपराधी उसको प्राण छन्जेरको लागि बाहिर निस्कनु हुँदैन। उसलाई फाँसी दिन त अब मैले भनिसकेको त्यस्तो मिल्दैन, कहाँ कहाँ के सन्धि छ, अन्तर्राष्ट्रिय के के छ भनेर भन्ने त्यस्तो छ, त्यसमा अहिले भर्खरै मिल्दैन भने पनि यो देशका यस्ता जस्तै बलात्कारी, अब यी यस्ता यी बच्चा अपहरण गरेर मार्ने, अब फिरौती माग्ने यस्ता खालकालाई निरुत्साहित पार्नको लागि पनि कानुनमा अझै प्रष्ट छैन भने छैन, मलाई थाहा छ कानुन पनि मैले कहीँ पढेको छु, प्रष्ट यिनलाई चाहिँ अब 10-15 वर्षभित्र पहुँच पुग्यो भनेदेखि अब त्यहीँ गएर अदालतमा न्यायाधीशदेखि लिएर अब वकिलहरू भए सबै, अब भोलि बिहान हाम्रै देशका यहीँका वकालत गरेकाले उनीहरूको पेसाले त्यो धर्म पनि होला, अब यसले मारेकै होइन पुलिसले पिटेर भनेको भन्न पनि जान सक्छन्। अब यस्तो खालको छ। अब त्यो हुँदाखेरि यस्तो खालको अपराधीलाई जेलबाट बाहिर निस्केर फेरि यसले अर्को ध्यान नगर्नपट्टि लाग्न दिनुहुन्न भन्ने मेरो माग हो। यो देशवासीकै चाहना हो, यो माग हो मेरो।
तपाईँ के भन्नु?
म पनि त्यही हो। अब मेरो बाबुको अब जस्तो हत्या भएको छ भने अब हत्या नगर्न नमिल्ने भन्ने ऊ त्यही हो हेर्नु होइन। जस्तो अब त्यसलाई बाँचुन्जेरी उसको ऊ अजोमरी चोलामा त्यसै ज्यानमै उसमै बितिरहोस्, जेलमै बसिरहोस्, सुकिरहोस् त्यो चाहिँ होइन। अब भोलि बिहान फेरि निस्केर बाइचान्स 20 वर्ष पछाडि निस्केर फेरि यस्तो घटना चाहिँ नघटाओस् होइन। त्यसको त्यही जेलमै जीवन बितिरहोस्। भोलि बिहान आज हाम्रो नातिको भयो भने, छोराको भयो भने भोलि बिहान अर्काको पनि हुनसक्छ होइन। त्यो उसमा भइरहेछ हो, त्यो कारणले त्यसको चाहिँ जेलमा सधैँभरि बितिरहोस् त्यसैको जिन्दगी।
भनेपछि जति पनि अब हत्यामा संलग्न हुन्छन् उहाँहरूलाई चाहिँ आजीवन कैदको सजाय होस् भन्ने तपाईँको माग
यस्ता मेरो नातिको मात्रै नभएर यस्ता खालका घटनाका सम्पूर्ण यी अपराधीहरूलाई त्यो कानुन बनाउनुपर्छ र यो देशमा लागू गर्नुपर्छ। अब मेरो नातिका बारेमा त मैले अघि नै पनि भनिसकेँ। अब यसका पछाडि त्यो ड्राइभर मात्रै छैन, यसका पछाडि गिरोह हुन सक्छ, त्यत्तिकै मारिएको छैन। अब त्यो ड्राइभरको
हुनसक्छ? कुनै त्यस्तो परिवारसँग केही लेनदेनको घटना त्यस्तो केही छ?
त्यस्तो अहिले मलाई केही छैन अहिले अब होइन, उसैलाई कसरी प्रयोग गरे अब अहिलेसम्म मैले अलिअलि शङ्का लाग्ने भएदेखि यिनी यिनी संलग्न भन्ने कुरो पनि गर्न मिल्थ्यो। अब यहाँ अब के छ कसो छ होइन। अब म पनि लगभग निर्वाचन भइसकेपछि म गाउँतिर गएँ। अब यहाँ होटलमा त्यस्तो अब मेरो परिवार हजुरहरू गएर बुझ्न सक्नुहुन्छ सबै होटलमा। अब यहाँ बाहिर पनि नराम्रो मान्छेलाई त यो यस्तो थियो र यस्तो घटना घट्यो भन्ने त हजुरहरूले पनि बुझ्न सक्नुहुन्छ नि। हामी सिम्पल परिवार हो, कसैलाई नमार्ने नअर्ने, आफ्नो मिहिनेत गरेर खाने। मेरा 5 भाइ छोरा छन्, पाँचै भाइ एकदम आफ्नो दुःख गरेर खान्छन्। अब म आफै पनि दुःख गरेर खाने मान्छे हुँ। तर अब अहिले अब जे होस् अहिलेसम्म मैले यो केसमा अहिलेसम्म भेटेसम्म मैले प्रशासन कसैलाई दोष लाउने पक्षमा छैन। राम्रो अनुसन्धान भएको छ, उहाँहरूले राम्रो नगरिदिएको भए यो बच्चा भेटिन्थेन। बोरामा च्यान लागेको अवस्थामा त्यस्ता खोलामा लगेर फालेको अवस्थामा उही जुनले लगेर फाल्यो उसैलाई तत्कालै भन्नुपर्छ, 2-3 दिन त अब त्यसलाई धेरै टाइम भन्न मिल्दैन। तर त्यहाँ पछाडिका अरू अपराधीहरूलाई पनि यस्तै राम्रोसँग अनुसन्धान होस् भन्ने यही हो।
प्रहरीले घटनाको थप अनुसन्धान गरिरहेको छ, छिटोभन्दा छिटो सत्य तथ्य बाहिर आउँछ। केही भन्न चाहनुहुन्छ अन्तिम?
होइन, मैले प्रहरीसँग म उहाँहरूलाई धेरै धन्यवाद दिन्छु। अरू अनुसन्धान पनि बाहिर आउने धेरै त्यही आशमा कुरेर बसिरहेको छु। पक्कै पनि अरू अपराधी छिप्दैनन्, अब चाह्यो भनेदेखि हुँदो रहेछ। प्रहरीहरूले यो विषयमा राम्रोसँग हेर्नुहुन्छ भन्ने म त्यही आश लिएर बसेको छु।
मेरो विचार पनि त्यही छ। प्रहरी राम्रो सहयोग गर्नुभयो होइन, उहाँले धेरै खोजी गर्नुभयो होइन, अझै पनि उहाँहरूकै उसमै छु म पनि।